दानका धेरैवटा स्वरूपहरू छन्। त्यो मध्येको मुख्य स्वरूप भूमिदान, गौदान, कन्यादान, त्यसपछि द्रव्यदानको रूपमा लिए पनि धेरै प्रकारका दानहरू छन्। ती दानहरूलाई हेर्दै गर्दा यदि हामीले हाम्रो हृदयलाई निष्कलङ्कित र निर्मल बनाउन सकेनौँ भने हामीभित्र कुण्ठाहरू जम्ने गर्दछ भन्नुभएको छ। अनि भन्नुहुन्छ अदत्त दान च भवेत् दरिद्री, मानिसहरू दान गरेन भने दरिद्र हुँदछन्। को दरिद्र भन्दा को वा दरिद्रो हि विशाल तृष्णा, जसको तृष्णा विशाल छ, जसलाई जे दिँदा पनि पुग्दैन, जे देखो त्यही चाहिन्छ, कामनाको आसक्ति छ, लोभले जरा गाडेको छ भने त्यस्तो मानिसहरू दरिद्र हुँदछन् भनिएको छ। को वा दरिद्रो हि विशाल तृष्णा अदत्त दान च भवेत् दरिद्री भवेत् दरिद्री करोति पापम। दरिद्र भएपछि मान्छेले पाप गर्दछ। किन भन्दा उसको मनमा कुण्ठाहरू जमेको हुन्छ, काम वासनाले ऊ लिप्त भइरहेको हुन्छ। भवेत् दरिद्री करोति पापम, दरिद्र भएपछि पाप गर्दछ। पापम प्रभावम नरकम प्रयाति, पाप गर्ने मान्छे स्वर्ग जाँदैन, कहाँ जान्छ? नर्क जाँदछ। पापम प्रभावम नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी, फेरि ऊ जन्मिँदै गर्दा पापी भएर जन्मिँदछ भनिएको छ। फेरि शास्त्रले के भनेको छ भन्दा हस्तस्य भूषणम दानम, कण्ठस्य भूषणम सत्यम, कर्णस्य भूषणम शास्त्रम, भूषणम किम प्रयोजनम भनिएको छ। शास्त्रले के भन्छ त भन्दा हामी हातमा सुन लगाउनु, सुनका बाला लगाउनु, हामी त्यसलाई चाहिँ भूषण अर्थात् गहना भन्ने गर्छौँ। तर नीतिले के भन्छ भने हस्तस्य भूषणम दानम भन्छ। हामीले गर्ने दान नै भूषण हो अरे, गहना हो अरे। हस्तस्य भूषणम दानम, कण्ठस्य भूषणम सत्यम, घाँटीको शोभा भनेको सुन चाँदी हार केही होइन अरे, के हो अरे भन्दा कर्णस्य कण्ठस्य भूषणम सत्यम, सत्य बोल्नु नै घाँटीको शोभा हो अरे, गहना हो अरे। र सँगसँगै फेरि भन्नुहुन्छ भगवान्ले के हो त कानको चाहिँ के हो त महिमा भन्दा कर्णस्य भूषणम शास्त्रम, हामीले शास्त्रलाई पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यति भएपछि कुनै पनि शस्त्र अस्त्र चाहिँदैन।
यति बेला श्रद्धेय गुरुदेव, यति बेला पूज्य सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रका प्रमुख ज्योतिष पण्डित पुरुषोत्तम सेडाईलाई अहिले विशेष कदरपत्रसहित मायाको चिनोसहित सम्मान गरिँदैछ। एकपल्ट सबैले जोरदार ताली सम्मान गुरुदेवको हातबाट यो प्रदान हुँदैछ। मैले देखिरहेको छु हाम्रो बिचमा परम पूजनीय प्रातस्मरणीय परम वन्दनीय धर्माचार्य इतिहासाचार्य अति विशिष्ट विद्वान जसले कुम्भ मेलामा आफै प्रधानाचार्य भएर त्यो कुम्भ मेलाको दायित्व र जिम्मेवारी सम्हाल्नु भएको थियो, आचार्य मेरो गुरु कृष्ण प्रसाद गुरागाई गुरुदेवको आगमन भएको छ। एकपटक सबैले जोरदार ताली सम्मानसहित गुरुदेवलाई स्वागत गरिदिनका लागि म आग्रह गर्दछु। अति विशिष्ट विद्वान र वास्तवमा जसले हरेक विषयलाई यति गहिराईमा पुगेर हामीलाई विशेष ज्ञान दिनुहुन्छ, गुरुदेवलाई स्वागत गर्दै पुनः आशीर्वचन जोडिदिनका लागि म गुरुदेवलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। सौभाग्य प्राप्त भएको छ सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रका प्रमुख ज्योतिष पण्डित पुरुषोत्तम सेडाईज्यूलाई यो कदरपत्र दिन जाँदैछु र श्रद्धेय गुरुदेवको अनुमति लिएर म यो प्रदान गर्दछु। उहाँको सदैव सुकृति र सुविजयको कामना पनि गर्दछौँ। धेरै धेरै धन्यवाद। यो अलिकति इको बनाइदिनु पर्यो साउन्डलाई, भजन पनि गाउनुपर्छ ल बिचमा। नीतिले भन्दछ काक कृष्ण पीक कृष्ण कभेद काक पिकयो, बसन्ते आगमे प्राप्ते काक काक पिक पिकह। के हो त भने काग पनि कालो हुने गर्दछ र कोइली पनि कालो नै हुने गर्दछ। कभेद काक पिकयो, के छ यिनीहरूमा फरक चाहिँ के छ त यी दुईमा भन्दा बसन्ते आगमे प्राप्ते, जब बसन्तको आगमन हुने गर्दछ का का गर्छ कागले, तर कोइलीले के गर्छ? कोइलीले मिठो धुनमा गीत गाउने गर्दछ। त्यो भएर नीतिले पनि के भन्दछ भने हामीले मानिसलाई चिन्नको लागि मानिसको स्वरूप मात्र हेरेर हुँदैन, उसको बाहिरी आवरणले उसको भित्री कुराहरू पत्ता लाग्दैन। अनि फेरि नीतिले फेरि भन्छ, हिलैमा बस्छ भ्याकुत्तो, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छैनको गति भन्छ। सबै एकै ठाउँमा भए पनि उसको गति, उसको लय र ऊ पुग्ने गन्तव्य फरक हुन सक्छ। जसरी हिलैमा बस्छ भ्याकुत्तो, भ्याकुत्तो पनि हिलैमा बस्छ, कमल पनि हिलैमा बस्छ, तर स्थानले मात्र के गर्नु, एकै ठाउँमा बसेर हुँदैन, भिन्नै छैनको गति भनेर भनेको छ। सबैभन्दा पहिले त म के तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु भने, बारम्बार हामीले भन्ने गरेका छौँ, चाहे 18वटा पुराण पढौँ, चाहे चारैवटा वेद पढौँ, चारैवटा उपवेद पढौँ अथवा विभिन्न उपनिषद पढे पनि ती सबैको उद्देश्य भनेको मनलाई शान्त गराउने हो, मनलाई चञ्चल हुनबाट रोक्ने हो। पुनः पुनः चलति इति चञ्चलः, यो मन कस्तो छ भन्दा अति नै चञ्चल छ। यो मन कस्तो छ भन्दा आँखा सँगसँगै दौडिन्छ यो मन। यो मनलाई अहिले अमेरिका भनौँ भने स्मृतिबाट अमेरिकै पुग्दछ, चन्द्रमा भनौँ भने चन्द्रमै पुग्दछ। यो मन त्यति धेरै दौडिन्छ, संसारमा सबैभन्दा चाँडो तेज भएको मन हो। यो मनलाई वशीकरण गर्नको लागि तपाईँहरू आँखालाई धेरै ननचाउनुहोस्। मैले यहाँ हेरिरहेको छु, तपाईँहरूको मन थिर छैन, स्थिर छैन। यता बाजा बज्यो भने यतै आँखा जान्छ, यता कोही मान्छे आयो भने यतै आँखा जान्छ। यसले हाम्रो मोक्ष, हाम्रो मुक्ति गराउँदैन। किन गराउँदैन भन्दा मनले नै हो नि त, मन नै हो दुःखको कारक, मनैले हो सुख लिएर आउने। मन, यो मनलाई वशीभूत पार्नु पर्दछ। नीतिले, शास्त्रले सबैतिर के भनिएको छ भने, जो व्यक्तिको, भगवानले पनि भन्नुहुन्छ, जो व्यक्ति हृदय खुला राखेर मनलाई स्थिर राख्दछ त्यो मानिसको हृदयमा म सबैभन्दा चाँडो बास गर्छु भन्नुभएको छ। हृदयलाई निष्कलङ्कित र निर्मल बनाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो? ध्यान गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो, मनलाई एकचित्त बनाउनु पर्यो। त्यसको लागि हृदयलाई तरङ्गित बनाउनु भएन। मैले हेरिरहेको छु सबैको आफ्नो आफ्नो कुरा छ। दुईजना साथीहरू आएका हुन्छन् कथा सुन्न गएको सत्सङ्गमा, तर त्यहाँ कुरा हुँदैन, सत्सङ्गको कुरा हुँदैन। अहिले हामी सत्सङ्गमा छौँ, के हुन्छ? घरको कुरा यहाँ आएर भइरहेछ। बल्ल तपाईँको चाहिँ 12 वर्षमा चाहिँ भेटिएको साथी जस्तो है, मलाई त यस्तो लाग्यो, त्यो बाजेले लगाएको लुगा अर्कै रहेछ, हिजो अर्कै लगाएको थिएँ, हामी त टिभीमा आइरहेको छौँ। यो होइन, सत्सङ्गमा त्यो आवश्यक छैन। सत्सङ्गमा के आवश्यक छ भन्दा सत्सङ्गमा कसरी मुक्ति, अन्त्य यागति अन्त्य सामति यागति भनिएको छ। हामी अहिले जे चिजको चिन्तन गरिरहेका छौँ तिनै चिज भोलि हाम्रो अर्को जुनीमा हुने गर्छ भनेर हामीले जड भरतको कथाबाट पनि प्राप्त गरेका छौँ। राजा भरतबाट पनि अन्तिममा उहाँले मर्ने बेलामा सबभन्दा बढी प्रेम मृगलाई गर्नुभएको थियो र पछिल्लो जुनी उहाँको मृगमा गएको थियो भनेर यहाँहरू धेरैजनाले विभिन्न समयमा भागवत पढ्दै गर्दा सुन्दै गर्दा प्राप्त गर्नुभएको छ। त्यो भएर तपाईँहरूले अहिले सुन्ने के हो त भन्दा कानलाई मिठो हुने कुरा सुन्ने होइन। कानलाई मिठो त अहिलेका तिजका गीतहरू पनि छन् कतिको लागि, तर कानलाई मिठो के हो त भन्दा कानलाई मिठो कर्णस्य भूषणम शास्त्रम भनिएको छ होइन। कानको भूषण के हो अरे भन्दा शास्त्र हो अरे, भगवानको सङ्कीर्तन हो अरे। सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा ठुला ठुला यज्ञ लगाउनु पर्दथ्यो मुक्तिका लागि। सत्ययुगमा त ठुलो तप नै गर्नु पर्दथ्यो। हामीले सुन्यौँ दसौँ हजार बिसौँ हजार वर्ष ऋषिमुनिहरूले तपस्या गर्नुभयो भनेर हामीले विभिन्न शास्त्रमा पढ्यौँ। तर कली यस्तो प्रभावशाली छ, कलीमा कलौ केशव कीर्तनाथ भनिएको छ। कलीमा केशवको कीर्तन मात्र गर्नुले पनि जीवन मुक्ति हुनेछ, कीर्तनले मात्रै। त्यो भएर तपाईँहरू यो विशेष भूमिमा आउनुभएको छ, मनलाई एकीकृत गर्नुहोस्, हृदय निष्कलङ्कित बनाउनुहोस्, निर्मल बनाउनुहोस् र जति समय सत्सङ्गमा बस्नुहुन्छ भगवानलाई स्मरण गर्दै, मनले स्मरण गर्दै भगवानको नाम जप्नुहोस्, भगवानको नाम सङ्कीर्तन गर्नुहोस्। भगवानले त्यसो भन्नुभएको छ। त्यस कारणले गर्दा यो विशेष सभामा पाल्नुभएका तपाईँहरूलाई थाहा नै छ, हिजोको दिनमा मात्र हामीले 5.25 करोड दीप प्रज्वलन गरियो कैलाशमा। भगवानको असीम अनुकम्पाले दीप प्रज्वलन सकि नसक्दै माथिबाट जलवर्षा भयो। हिजो साँझको कुरा हो यो। पार्थिव शिवलिङ्ग करोडौँको सङ्ख्यामा बनिसकेको छ। तपाईँहरू हंस मण्डपमा हुनुहुन्छ, परमहंस भएर बस्नुहोस् भन्ने कामना पनि गर्दछु। र सँगसँगै यो सभामा म बसेकै व्यासमा यति धेरै विद्वान र दिग्गज व्यक्तिहरूले व्यासासीन भइसक्नु भएको छ। हामी धन्य छौँ, हामी कृतज्ञ छौँ भन्ने सोच्नुपर्छ। र यस्तो पुण्य भूमिमा तपाईँहरू आइसक्नु भएको छ, बसिसक्नु भएको छ। र यसको कारणले गर्दा मनलाई एकदमै चञ्चल नबनाइकन आजको दिनलाई भगवानको नाममा समर्पित गर्दै एउटा भजन गीता देवीको मुखारविन्दबाट धेरै गीतहरू सुनेर हुर्किएको तपाईँ हामी एउटा मिठो भजन हाम्रो तिवारीजी लगायत सम्पूर्णलाई मैले अनुरोध गर्न चाहेँ। त्यसपछि हामी थोरै सत्सङ्गमा बस्छौँ। मेरो लागि थोरै समय प्राप्त भएको छ, तथापि जति समय प्राप्त भएको छ हरिका कृपाले, श्री हरि विष्णु र श्री पशुपतिनाथका कृपाले तपाईँहरू सामु उपस्थित हुने मौका जुरेको छ। यो दिव्य दिनको लागि म बाबा पशुपतिनाथलाई कृतज्ञ पनि ठान्दछु र सम्पूर्ण मुनिवर, सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू आउने क्रम जारी नै छ भन्दै एउटा मिठो भजनमा तपाईँहरूलाई नचाउँदै त्यस पछाडि केही समय सत्सङ्ग गरेर म आफू पनि बिदा हुन चाहन्छु। हरि ओम।
जय शम्भु। थोरै। काले कृष्ण कहाँ छ नि लुकेको,
जय हो।
सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। काले कृष्ण कहाँ छ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। सुन्नै छाडे बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको।
बाबा पशुपतिनाथको
जय हो,
आजको आनन्दको जय हो।
जय हो। कहिले ब्रह्मा कहिले विष्णु कहिले महेश्वर, कहिले ब्रह्मा कहिले विष्णु कहिले महेश्वर, अनेक रूपमा भगवानको हुन्छ अवतार, अनेक रूपमा भगवानको हुन्छ अवतार।
कहिले ब्रह्मा कहिले विष्णु कहिले महेश्वर,
ए काले कृष्ण कहाँ छ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। सुन्नै छाडे बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। जय हो भोलेनाथ भगवानका, यशोदाको आँखा छले गाई चराउन जाने, सुदामाको कनी कनी मिठो माने खाने, सुदामाको कनी कनी मिठो माने खाने। ए काले कृष्ण कहाँ छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। काले कृष्ण कहाँ छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। जय हो, जय हो। दही चोर्यो माखन चोर्यो मिश्री पनि चोर्यो,
दही चोर्यो माखन चोर्यो मिश्री पनि चोर्यो,
कहाँ देखो र कहाँ भेटौँ भो मेरो मनै चोर्यो,
कहाँ देखौ र कहाँ भेटौँ भो मेरो मनै चोर्यो।
ए काले कृष्ण कहाँ छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। काले कृष्ण कहाँ छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। जय हो काले कृष्ण भगवानको, भोलेनाथ भगवानको जय हो। आउन कृष्ण दर्शन देऊ न लैजाऊ तिम्रै साथ, आउन कृष्ण दर्शन देऊ न लैजाऊ तिम्रै साथ। झुटो रहेछ कलियुग बढ्न थाल्यो पाप, झुटो रहेछ कलियुग बढ्न थाल्यो पाप। ए काले कृष्ण कहाँ छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। काले कृष्ण कहाँ छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको, सुन्नै छाडे बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। काले कृष्ण कहाँ छौ नि लुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको, सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको, मैले सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको।
बाबा पशुपतिनाथको।
जय हो,
बिहानदेखि आज अल्छी हुनुभएको छ होइन? अल्छी हुनुभयो हो? ल त फेरि एकचोटि भगवानलाई सम्झौँ त। बाबा पशुपतिनाथको, पशुपति कोटि होमको,
जय हो,
सम्पूर्ण मातृशक्तिको
जय हो।
यो पुण्यभूमिमा तपाईँहरू पाल्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने माताश्रीहरू, पिताजीहरू, दाजुभाइ, मनलाई बसमा पार्नु नै सबभन्दा ठुलो शान्ति रहेछ। मनलाई खुसी पार्नु नै संसारमा सबैभन्दा ठुलो स्वर्ग रहेछ। मन पुलकित हुँदै गर्दा, मन खुसी हुँदै गर्दा स्वर्ग ती प्राप्त हुने रहेछ। अनि मन दुखी छ भने नर्क पनि ती हुने रहेछ। सबैजना बस्नुहोस्, अहिले त्यही पनि ठाउँ पाइँदैन, आज अन्तिम दिन हो, बस्नुहोस्। फेरि शास्त्रमा पनि त्यही नै भनिएको छ, उभिएर कथा सुनेको फल आधा मात्र प्राप्त हुन्छ भनेको छ अरे।
त्यो भएर बस्नुहोस्। हिजो दिनबन्धुजीले भन्नुहुन्थ्यो अर्को जुनीमा रुख होइन्छ अरे, रुख भयो भने के हुन्छ? जड भइन्छ। बस्नुहोस्, सबैजना बस्नुहोस्। यो भगवानको सङ्कीर्तन गाउने ठाउँमा तपाईँहरू आइपुग्नु भएको छ। यो दिव्य ठाउँमा तपाईँहरूको पदार्पण भएको छ। त्यसकारणले गर्दा जे हुन्छ राम्रैका लागि भइरहेको छ। तपाईँहरू यहाँ आउनु पनि भगवानको कृपाले आइरहनु भएको हो। तपाईँहरू यहाँबाट जानु पनि भगवानकै कृपा हो। दैवको कृपाभन्दा बाहेक यहाँ एउटा पत्ता पनि हल्लिनेवाला छैन भनेर भनिएको छ। त्यो भएर मनलाई आनन्दित बनाउनुहोस्। यहाँ बस्नुहोस् त मन हरिमा लैजानुहोस्। यहाँ बसेर मनलाई फेरि त्यही घर, त्यही अन्धकूप, प्रहलादजीले पिताश्रीलाई भने जस्तो यो अन्धकूपको पछि नलाग्नुहोस्, यो घर त एउटा अँध्यारो कुवा हो पिताश्री, यो सबै छोडेर वन जानुहोस्, हरिको कीर्तन गाउनुहोस् भनेर प्रहलादजीले हिरण्यकश्यपुलाई भन्नुभएको थियो। त्यस पछाडि सुरु भएको थियो हिरण्यकश्यपुलाई मार्ने विभिन्न षड्यन्त्रहरू चाहिँ त्यहाँ सुरु भएका थिए। अनि भगवानले उहाँको नवधा भक्तिमा, प्रहलादजीले भगवानको नवधा भक्तिमा भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यम प्रेमात्मनिवेदनम। साख्यम आत्मनिवेदनम भन्नुभएको छ। त्यसमा बीचमा प्रेम थपिदिएको छु मैले। प्रेमले भगवानलाई प्रेम गर्नुपर्छ अरे, श्रवण गर्नुपर्छ भगवानको। त्यो भएर मनलाई दायाँ बायाँ यताउति, को हिँड्दैछ को बस्दैछ, मेरो पछाडि कसले के गरिरहेको छ, मेरो यता के गरिरहेको छ, तपाईँको छिमेकीले के गरिरहेको छ, छोडिदिनुहोस्। आज के गर्नुहोस्, आज एकदमै भगवानमा लीन हुनुहोस्। तपाईँहरूलाई थाहा छ नि होइन, गोकर्णले कथा सुनाउँदै गर्दा अन्तिममा धुन्धकारीलाई मात्र देवदूतहरू लिन आउनु भएको थियो। किन? किन भन्दा कथामा भेद थियो, अरूले मन लगाएर कथा सुनेनन्। कोही कथा सुरु भएर आरती गरे पछाडि मेला पातमा गए, हाम्रोमा त्यही चल्छ नि होइन, बिहान आरतीमा जाने, बेलुका एकैचोटि आरती सक्ने बेलामा जाने। त्यस्तै पऱ्यो भने बेलुका महात्म्य सुन्न जाने चलन छ नि त हाम्रो। जब हामी दृष्टिभेद र सुन्नमा भेद राख्दछौँ तबसम्म हाम्रो मोक्ष हुनेवाला छैन। मोक्ष भनेको मोहबाट क्षय हुने। मोह भनेको के हो? सबैभन्दा ठुलो पाप हो। किन? मोहले हो हामीलाई लोभ्याउने, मोहले हो हामीलाई वासनामा लिप्त गराउने। त्यस कारणले गर्दाखेरि यी सबै चिजबाट पर गएर आज हरिनाम सङ्कीर्तनमा अगाडि बढौँ। भगवान्ले भन्नुहुन्छ जे हुन्छ राम्रैको लागि हुन्छ। त्यो भएर जे भइरहेको छ राम्रैको लागि हुनेछ भन्ने हामीले अपेक्षा गर्नुपर्दछ। तपाईँहरूलाई एउटा म मिठो सुभाषितम एउटा कथा सुनाउँछु। एकजना राजा हुनुहुन्थ्यो। ती राजाका एकजना अति बुद्धिजीवी मन्त्री हुनुहुन्थ्यो। एक दिन राजा तरबारमा धार लगाउँदै हुनुहुन्थ्यो शिकार खेल्न जानको लागि। त्यसै बेलामा के भयो? त्यसै बेलामा त्यो तरबारमा चिप्लिएर थोरै राजाको औँलो काट्यो। औँलो काट्यो। औँलो काटिसकेपछि राजाको औँलो काटेको विषयलाई लिएर सबैतिर चर्चा हुन थाल्यो, हल्ला हुन थाल्यो। ओहो, आज राजाको औँलो काट्यो अरे, ल वित्यास भयो, खतम भयो भनिरहँदाखेरि त्यो कुरा मन्त्रीलाई थाहा भयो। राजाले भन्नुभयो, हेर मन्त्री, मेरो आज औँलो काटो, एकदमै खतम भयो मेरो भनेर भन्नुभएको थियो। र त्यसपछि औँलो काट्यो। त्यसपछि उहाँले भन्नुभयो, मन्त्रीले भन्नुभयो, महाराज जे भयो राम्रै भयो, जे हुनेछ राम्रैको लागि हुनेछ भनेर भनिसकेपछि राजा एक्कासी क्रोधित हुनुभयो।
र राजा एक्कासी क्रोधित भएर राजाले भन्नुभयो, ए मेरो औँलो काट्दाखेरि तिमी आनन्द भयो, राम्रो भयो, जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुनेछ राम्रैको लागि हुनेछ भन्ने, यिनलाई लिएर गएर भित्र काल कोठरीमा हालिदेऊ, जबसम्म म शिकार खेलेर आउँदिनँ तबसम्म यिनलाई बाहिर ननिकाल्नु भनेर मन्त्रीलाई भित्र हालेर राजा शिकार खेल्न निस्किनुभयो। यो बहुत प्रचलित कहानी छ। त्यही भएर यो हाम्रो जीवनमा लाग्ने खालको कहानी, जे हुन्छ राम्रैको लागि हुन्छ भन्नेवाला हो। मन्त्री जानुभयो, राजा जानुभयो, मन्त्रीलाई भित्र हालिदिनु भयो। सधैँ मन्त्री र राजा सँगै शिकार खेल्न जानुहुन्थ्यो। यसपालि मन्त्री जान पाउनु भएन, राजा मात्र जानुभयो। राजा जाँदा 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 राजाले बाटो पनि भुल्नुभयो र राजा आदिवासीहरूको एउटा छुट्टै राज्यमा पुग्नुभयो। आदिवासीहरूको आफ्नै राज्य हुन्छ, जस्तै हाम्रोमा राउटेहरू हुनुहुन्छ, कुसुन्डाहरू हुनुहुन्छ, उहाँहरूको छुट्टै छुट्टै आफ्नै संस्कार संस्कृति हुने गर्दछ। त्यस पछाडि उनीहरूले झ्याप्पै समातेर राजा के थाहा, को राजा को प्रजा, समातेर लिएर गए। लगिसके पछाडि नरबलि चढाउने बेला भएको रहेछ। धन्यवाद हाम्रो माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय मेरा प्रिय मित्र गणेश पराजुली, उहाँलाई धेरै धेरै आभार यो कोटी होममा आउनुभएकोमा। आइसके पछाडि लिएर गएर अब त्यहाँ देवीलाई बलि चढाउने बेला भयो। देवीलाई बलि चढाउने बेला भयो। सबै राजाको हंस उडेर गइसक्यो। अब मलाई आज मार्ने भए, अब म बाँच्नेको विकल्प छैन। भाषा पनि बुझ्दैनन् राजाले, म फलाना देशको राजा भनेर पनि अर्थ छैन। आदिवासीहरूको लागि कोही समस्या रहेन। त्यसपछि अब मर्नै पर्यो भनेर गर्दन तेर्सो बनाएर मार हान्ने बेला भएको थियो। त्यहाँमध्ये कुनै एउटा पुजारीले अथवा कसैले उनको औँलो काटेको देख्यो, औँलो काटिएको रहेछ। अनि पुजारीलाई रोक्न लगाइहाले, रोक्नुहोस् रोक्नुहोस्, यो मान्छे बलि दिनको लागि लायक छैन, किन भन्दा यो मान्छेको त औँलै छैन, भनेपछि यो मान्छेमा खोट छ, खोट भएको मान्छेलाई लगाउनु हुँदैन, बलि त भगवान्लाई सबै कुराले पूर्ण भएको लगाउनुपर्छ भनेपछि त्यो राजा पनि काम लागेन। त्यसपछि राजालाई घर फर्काइयो। राजालाई घर फर्काएपछि राजा धन्न बाँचे भन्दै भगवान्लाई धन्यवाद, भगवान म कृतज्ञ भएँ भन्दै उनी आए। आइसके पछाडि दरबारमा सबै कुरा हल्ला फैलियो। हल्ला फैलिएपछि उनले सबैभन्दा पहिले तिनै मन्त्रीलाई सम्झे। मन्त्रीलाई सम्झिएर तत्काल मन्त्रीलाई भित्रबाट निकाल्न लगाउनु भयो र मन्त्रीलाई बोलाउनु भयो। धन्य अहो अद्भुत बोलाउनु भयो। अनि उहाँले सबै सविस्तार भन्नुभयो, गएदेखिको आदिवासीले समातेदेखिको झन्डै नरबलि लगाएसम्मको सबै कुराहरू भन्नुभयो। त्यस पछाडि अन्तिममा उहाँले भन्नुभयो, आज तिमीले त भन्यौ जे हुन्छ राम्रैको लागि हुन्छ भन्यौ मेरो औँलो काट्दा, तर मेरो त औँलो काटेर ठिकै भयो, मलाई त काटिनबाट बाँचेँ म, मलाई त तिमीले राम्रै भनेर छौ, तर भन त मन्त्री तिम्रो लागि चाहिँ के थियो त फाइदा, तिमीलाई चाहिँ कसरी फाइदा भयो भन्दा मन्त्रीले हाँसेर भने, महाराज तपाईँ र म सधैँ शिकार खेल्न सँगै जान्थ्यौँ, यसपालि पनि सँगै जान्थ्यौँ, अब हामीलाई समातेर लिएर जान्थ्यो, तपाईँको त औँलो काटिएको थियो तपाईँ बाँच्नुहुन्थ्यो, मेरो त केही काटिएको थिएन, तपाईँको ठाउँमा मेरो गर्दन काटिन्थ्यो, त्यो भएर जे हुन्छ राम्रैका लागि हुन्छ भनेर भनिएको भन्नुभयो। सार बुझ्नुभयो? सार के हो त भने जहिले पनि एउटा अवसर छोडिँदै गर्दा हाम्रो पछाडि अन्य सयौँवटा अवसरहरू उभिएर बसिरहेका हुन्छन्। धेरैवटा उदाहरण छन्। वडा सदस्यमा हारेका मान्छेहरू पछि सङ्घको सांसद भएका रेकर्डहरू छन्। भनेपछि कहिलेकाहीँ अवसरहरू तपाईँहरूको वरिपरि आइरहेका हुन्छन्, त्यसलाई बुझ्नु पर्यो, त्यसलाई जान्नु पर्यो भन्ने चाहिँ यो सुभाषितम भन्छन्। राधा सर्वेश्वर भगवानको। मानिसको जीवन यसै गरी बितिरहेको छ, आज भोलि पर्सि यसै गरी।
सबैजना दुखी छन् यहाँ, सबैजना, कोही सुखी छैन अरे, कोही सुखी छैन। सुन्नुहोस् है, तुलसीदासले भन्नुहुन्छ, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास भन्नुभएको छ तुलसीदासले। के भनेको भने कोही तनका दुखी छन्, कोही मनका दुखी छन्, अनि कोही धनका। द्रव्य नास्ति सर्वनास्ति कलीमा।
जय जय श्री राधेश्याम। अकारण करुणा वरुणालय भगवान राष्ट्रदेव पशुपतिनाथको असीम अनुकम्पा र कृपाद्वारा यस पवित्र पाशुपत क्षेत्रमा भइरहेको पाशुपत कोटि हवन यज्ञमा उपस्थित हुन पाउँदा मैले अत्यन्त गर्व महसुस गरिसकेको छु र विशेष गरी यो अवसर प्रदान गर्नुहुने विशेष मानव सेवा फाउन्डेसन लगायत अत्यन्त कुनै शब्द र वाणीद्वारा वर्णन गरेर पनि वर्णन गर्न नसकिने यत्रो यज्ञ अनुष्ठानको आयोजना गर्ने बाल योगेश्वरजी महाराज, जो हर समय हर क्षण हर बखत सबैको कल्याणका निमित्त एउटा समाज राष्ट्र देशको उत्थानका निमित्त मात्र सोच्नुहुन्छ। बस उहाँसँगको एक मिनटको कुराकानीबाट म हजुरसँग जोडिन पुगेको छु। तसर्थ यस्तो हरेक क्षेत्रमा हरेक युवाको प्रोत्साहन बन्न सफल हुनुभएका आदरणीय बालकेश्वरजी महाराज हुनुहुन्छ, जो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी राजानन्द माण्डव्य गुरुको आगमन भएको छ। उहाँ गुरुको विशेष शुभ आशीर्वचनलाई हामीले सहित गुरुको कथा प्रवचनलाई श्रवण गर्नेछौँ। र त्यसपछि गएर मलाई अत्यन्त प्यारो गरेर खेमराज रेग्मी जो हुनुहुन्छ, हाम्रो उद्घोषकजी हुनुहुन्छ, उहाँले हजारौँ हजार कार्यक्रमहरू उद्घोष गरिसक्नु भएको छ र साथसाथै सञ्चारकर्मी पनि हुनुहुन्छ। सञ्चारकर्मीको रूपमा रहेर सबैलाई ज्ञानको माध्यमबाट एउटा उद्घोषण कलाद्वारा जोड्ने, एकीकृत गर्ने एउटा अभियान सञ्चालन गर्नुभएको छ। यसको लागि उहाँलाई पनि जुन अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै छोटो कुरा मैले राखिहालेँ। विशेष गरी महाराजज्यूले गर्नुभएको काम कस्तो छ त्यसैमा म आउँछु, अन्यथा कुरामा लागिनँ। हेर्नुहोस्, फुलको बगैँचा हुन्छ, त्यो बगैँचामा हजारौँ हजार थरीका फुलहरू यत्र तत्र फुलिरहेका देखिन्छन् र त त्यो बगैँचाको शोभा अत्यन्त आनन्ददायक बन्दछ र त्यहाँ जानेको मनलाई हरण गर्ने खालको शोभा बन्दछ। त्यसै गरी महाराजश्रीले हेर्नुहोस्, अनेक प्रकारका जात जाति समाज राष्ट्रमा बस्नुभएका जति पनि हामीहरू छौँ सबैलाई एक छत्र एक सङ्गठनमा जोड्नका निमित्त त्यो फुलबारीमा बिखरिएर बसेका जनहरूलाई एउटा सूत्रबद्ध गरेर मालाको रूपमा दिनुभएको छ। यहाँ हेर्नुहोस् त, यो मालामा विभिन्न प्रकारका फुलहरू छन्। हेर्नुहोस्, यो सेतो मात्रै फुलको बना भए हुन्थ्यो नि, होइन? किन यसमा रातो राखियो, किन यसमा पहेँलो राखियो, किन यसमा हरियो मिसाइयो भन्दा यो जति रातो पहेँलो हरियोको मिश्रण यसमा देखिन्छ त्यति नै यो समाज र राष्ट्रले हेर्दा अथवा तपाईँ हामी सबैले जो समाज र राष्ट्रमा बस्ने जनहरू छौँ हामीले हेर्दा अत्यन्त राम्रो देखिन्छ। तसर्थ त्यो राम्रो हुने काम महाराजजीले गर्नुभएको छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै मनुष्य हुन्। मनुष्यमा भेदभाव कसैले पनि गर्नुहुन्न। एक सत्र बनाएर एउटा मालाको रूपमा आकार दिनुपर्छ भनेर जुन महाराजजीले गर्नुभएको यो कार्य छ, यो कोटि हवन यज्ञ राष्ट्र, देश, समाज सबैको उत्थानका लागि बनोस् र भगवान पशुपतिनाथको कृपा महाराजजीलाई यसरी नै बर्सियोस्। अन्य अन्य स्थानमा पनि महाराजश्रीले सदैव यस्ता कार्यका सङ्कल्पहरू गरेर समाज सेवा गर्दै अगाडि बढ्नुहोस् भन्ने शुभ आशीर्वाद, शुभ कामनासहित विशेष गरी अब धेरै भन्नु केही छैन र यिनै प्रसङ्गहरूसहित म यहाँहरूको माझबाट ओझेल हुन्छु। राधारमण भगवानको, कृष्णचन्द्र भगवानको हरिशरण।
जय होस्, जय होस्। धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रका प्रमुख ज्योतिष पण्डित पुरुषोत्तम सेडाई, उहाँलाई सम्मान छ र उहाँसँगै पाल्नुहुने सबैजनलाई हामी स्वागत र सम्मान व्यक्त गर्दछौँ। यहाँहरूले अत्यन्त क्रियाशील भएर ज्योतिष विद्यालाई विश्वव्यापीकरण गर्नका लागि ठुलो भूमिका खेल्नुभएको छ, सबैलाई सम्मान छ। र अब भने कति पनि ढिलो नगरिकन आदरणीय महानुभावहरू, हाम्रा अति विशिष्ट व्यक्तित्व, अब उहाँको प्रवचन, उहाँको आशीर्वचन रहन्छ। पूज्य गुरुवर राजानन्द माण्डव्यज्यू, हरेक खालको विधा, हरेक खालको कला उहाँसँग छ। र आज हामी उहाँको आशीर्वचन पनि श्रवण गर्छौँ, भजन पनि सुन्छौँ, हरेकलाई जागरुक गराउनु छ। उहाँलाई जोरदार तालीले सम्मान सहित अबको शब्दवाणी पूज्य गुरुवरको जय होस्।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्ये वन्दे विष्णु भवभयहारं सर्वलोकैकनाथं। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बाबा पशुपतिनाथको सम्पूर्ण समादरणीय भक्तजनहरू, विशेष त हर्षविभोर छु। कोटिहोमको सफलता सँगसँगै हामी सबै कोटिहोमका आयोजक परिवारहरू भित्र हृदयदेखि गदगद भइरहेका छौँ। तथापि आजको यो विशेष अवसरमा, विशेष दिनमा तपाईँहरू सामु केही भगवानका लीलाहरू र भगवानका सङ्कीर्तन गर्नको लागि हामी जोडिन पाउँदा म सँगसँगै हाम्रो सम्पूर्ण आयोजक परिवार खुसी छ। सबैजना यति सबेरै भगवानका लागि आइपुग्नु भएको छ धाममा। श्रावण मास अन्त्य हुन लागिसकेको छ र यो कोटिहोमलाई सफल पार्नका लागि पुरा जीवनलाई अर्पण गरेर दिनरात नभनिकन वर्षौँदेखि जुन सङ्घर्ष गर्नुभएको छ बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज, मलाई हिजोदेखि झन् म खुसी पनि भइरहेको छु। उहाँलाई हामीले कृष्णमूर्तिजी महाराज भन्थ्यौँ। हिजो यहाँ गुरुदेव आउनुभयो र उहाँले भन्नुभयो कृष्णको अगाडि त श्री अवश्य लाग्छ, कृष्णलाई श्री नभनिकन कसरी सिधै नाम पुकार्ने भनिसकेपछि राधाजीलाई समेत जोडेर श्री कृष्ण नाम राखिएको छ। यसको लागि पनि हामी अत्यन्त खुसी छौँ। सबैभन्दा पहिले त यहाँहरू जुन उद्देश्यले यहाँ आइपुग्नुभयो, जुन उद्देश्यले तपाईँहरूले दान गर्नुभयो, तीर्थ गर्नुभयो, यो देवोका देव महादेवको भूमि, यो पुण्यभूमि, यो तपोभूमि बागमती निकटमा बसेर हिजोको दिनमा जसरी सुखदेवजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई भागवतको श्रवण गराउनु भएको थियो, त्यसै गरी आज हामी गङ्गाको तीरमा बसेर बाबा पशुपतिनाथको सानिध्यमा जुन खालको भगवानको चर्चा गर्न पाइरहेका छौँ, यो पनि अघिल्लो जुनीको प्रभावले सम्पन्न भएको हो। भगवानले भन्नुहुन्छ, जो मानिसले हृदयदेखि मेरो चाहना गर्दछ, जो मानिस जे बन्न चाहन्छ म त्यही मानिस बनाउन सक्छु, उसलाई त्यस्तै बनाइदिन्छु भन्नुहुन्छ। जस्तो भगवानले भन्नुहुन्छ, शास्त्रमा पनि लेखिएको छ, एम एम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनिएको छ। तपाईँ के बन्ने चाहना गर्नुहुन्छ र तपाईँ के मनमा राख्नुहुन्छ र तपाईँ के को ध्यान गर्नुहुन्छ, त्यसै अनुसार तपाईँ बन्नुहुन्छ। यदि तपाईँ साधु बन्न चाहनुहुन्छ भने तपाईँ साधु बन्न सक्नुहुन्छ। यदि तपाईँ विद्वान पढेर ठुलो मान्छे बन्न चाहनुहुन्छ भने त्यो अनुसार तपाईँले बच्चेदेखि ध्यान गर्नुहुन्छ। यदि हामी कोही पनि चोर बन्न चाहन्छ, फटा बन्न चाहन्छ भने उसको कर्म पनि त्यही अनुसार हुन्छ। अनि भनिन्छ एम एम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम।
यो विशेष दिनमा तपाईहरु आइपुग्नु भएको छ। गरुड पुराणको एउटा श्लोकबाट म तपाईहरुसँग अगाडि बढ्न चाहन्छु। गरुड पुराणमा दानको विषयलाई लिएर, हुन त दानको विषयमा सबै प्रकारका धर्मशास्त्रमा विशेष रूपमा उल्लेख गरिएको छ।